मुमुक्षुर्वै शरणमहं प्रपद्ये। हरि हरि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भएको जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी। बाबु हो बाबु, ए हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेकी। दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाके विधिपूर्वक मारण गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनी भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दशदिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाए। हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिएँ, एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा को गर्ला? अन्य सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिन भन्नेछौ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्रीले आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भए पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखि बिरणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी ढाकेर सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योगी पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योगी कसरी होली? त कस्तो भने मसानको खरानी खसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने, विषभाङ धतुरो खाई भूत प्रेतको झैँ मसानमा बस्ने, दिगम्बर खेत देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरा मुखियाजी आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति धपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हतपत्त उठेर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोध्नुभयो। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले।
घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्नासाथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भन्नुहुन्छ, दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहर्याई कन्यादान ल्याऊ। यदि दक्षको वचन सुनि विष्णुले हुन्छ भने वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लगन बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे महामाम्य कुमार संवादे श्री स्वस्थानी व्रतकथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीय अध्याय। श्री स्वस्थानी देव्यै नमः। हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। यप्राकृतैर्ज्ञानपथैर्जनानां यथा स्वयं देहगतो विभाति यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतां मनोरथम्। अब यो संस्कृतमा भाषामा रहेको 90 श्लोकसम्म हिजो पारायण गरिएको थियो। अब अगाडिको बाँकी भाग यहाँ पारायण गरिँदैछ। हरि हरि। कृत्वा वैश्वेश्वरीं पूजां महास्तोत्रमुवाच यं वै वेदो वेदनो नैव विष्णुनो यं वै वेदो वेदनो नैव विष्णुर्नो वा वेदा नरसयो नैव वाणी तं देवेशं मादृशः कोल्प बुद्धिरे याथार्थ्याद्वै वेत्य हो विश्वनाथं। श्रुत्वा स्तोत्रमिदं तुष्टो जगाद परमेश्वरः। कालान्तरे च ते राजा नवराजा भविष्यति इत्युक्त्वा गोमया सूनु मन्तर्धानं गतः शिवः। ब्राह्मणोऽपि वरं प्राप्य जगाम स्वनिकेतनम्। एतस्मिन्नन्तरे काले लावण्याख्यपुरीश्वरः मृतः कालवशेनैव राजा पुत्रादिवर्जितः। तस्मिन् देशे गजेन्द्रेण कश्चित् राजा विधीयते इति श्रुत्वा देश देशादागता लोकपङ्क्तयः वस्त्रालङ्कार सम्पूर्ण नानाशोभा समन्वितः स्थिता लावण्यपथ्यासु राज्यलोभे न वै नराः। गोमया सापि लोभेन सपुत्रा स्वगृहाद्ययो सपुत्रा लज्जया सा वै सन्तस्थौ गृहकोणतः सजलं स्वर्णकुम्भञ्च गृहीत्वा राजमार्गतः तेषु सर्वेषु तिष्ठत्सु गजेन्द्रोऽन्वेषयन्नरान् गृहकोणगतः सो वै नवराजः समात्रिकः स्नापितस्तजलेनैव स्वस्कन्धे स्थापितस्तदा राजगृहं सनीतश्च दोलया तत्प्रसूरपि पुरोहितादयश्चक्रुः सर्वे तस्याभिषेचनं वीणामृदङ्गपटः शङ्खदुन्दुभिनिस्वनैः लाजा पुष्पादिसिन्दूरैर्युक्तं प्राप्य महोत्सवं नवराजोऽतीव हृष्टः सिंहासनगतः प्रभुः मातरं परिपप्रच्छ प्रिया मे क्व गतेति वै स्वस्थानीं सा न जानाति सर्वकष्टविनाशिनीं त्वत्प्रसादेन भूपोऽहं जातो वै त्वत्प्रभावतः मद्दुःखं महद्दुःखं त्वया प्राप्तमित्युक्त्वा मातरं प्रति प्रियायै प्रेषत यद्दोलां गतास्तस्याज्ञया जनः। ददृशुस्तां स्त्रियं ते वै नदीतीरनिवासिनीं। ततः पृच्छन् हि का त्वं भो नवराजप्रिया कुतः तहि पृष्टा सा चारुनेत्रा कथयामास भारिकान् पत्न्यहं नवराजस्य परमप्रीतिदायिनी गोमया पतिमाता च गच्छामो यत्र समत्प्रभोः। तस्यास्तद्वचनं श्रुत्वा भटास्ते हर्षसंयुताः दोलायां स्थापयित्वा तां प्रेषयामासुराद्यता धृता तैर्भारवाहकैः सर्वैर्दोला नीता नदीतटे। अप्सरोभिः कृतं तत्र ददृशुस्ते व्रतोत्तमं तद्दृष्ट्वा भारिकाः सर्वैः तामाश्वास्य गतास्ततः यत्राप्सरोगणैः सर्वैः स्वस्थानि व्रतमादृतम्। भारिका ऊचुः भो भो देव्यः किमेतद्वै क्रियते व्रतमुत्तमम्। अप्सरस ऊचुः स्वस्थानी व्रतमेतद्धि सर्वकामफलप्रदम्। एतद्व्रतप्रभावेण स्वर्गलोके महीयते इति श्रुत्वा भारिकास्ते पुष्पादीनि प्रयाच्य वै अप्सरोभिः सहैवात्र स्वस्थान्याश्चक्रिरे व्रतं। पुनस्तत्र समायाता यत्र सा भोगिनी स्थिता। ततोऽतीव प्रक्रुद्धा आसीत् विलम्बेन च सा प्रिया। सा पुपतिलकान् दृष्ट्वा भारवाहान् मुदान्वितान् सपुष्पफलहस्ताब्जा नाहतान् पापिनी वधो। भारवाह विलम्बो हि युष्माभिः क्रियते कुतः इति श्रुत्वा भारवाह विज्ञप्तिं चक्रिरे मुदा। अप्सरोभिः कृतं चैव नानाकामप्रदं शुभं। स्वस्थान्याश्च व्रतं दृष्ट्वा न श्रद्धा समजायत। फलाभिलाषिभिश्चैव ह्यस्माभिरपि तत्कृतं। भवदर्थं पुष्पफलं समानीतं गृहाण भो। एतत् श्रुत्वा बाहवाक्यं क्रुद्धातीवा वदत् तदा। स्वस्थानिका मयाद्यापि वेदे लोके च न श्रुता इति वज्रसमं वाक्य मुक्त्वा सा पापिनी तदा तद्दत्तः पुष्पफलयोश्चक्रे सा क्षेपणं रुषा। तस्यास्तत्कर्म दोलायं दृष्ट्वा संस्थाप्य पापिनी निन्युर्मार्गेण त्वरया भारवाह भयान्वितः। अथ तत्र समायाता पजला सुगमा नदी। ते ताभिः पापिनी निन्युर्नदीं तर्तुं यदा प्रिया तदा प्रलयवन्मेघा गर्जनं चक्रिरे प्रदाः। पपात वातवेगेन नदीमध्ये च पापिनी सा दिष्टपापिनी जाता गलतकुष्ठेन संयुता। तद्व्रतस्य प्रभावेण बाहकास्ते दिवङ्गतः। तत्पापिनी स्पर्शभीत्या च जलं पातालमाश्रितं। तत्पापिनी स्पर्शभीत्या च जलं पातालमाश्रितं। सङ्कटं कर्दमं तत्र दृश्यते पथिकैः सदा। तत्र 12 वर्षाणि कर्दमे पापिनी स्थिता। ततो वंशादिभिस्तद्धि शोधितं कर्दमं जनैः। तदा वंशाग्रसंलग्ना प्रोत्प्लुत्य पापिनी गता। कुशस्थाने च पतिता सङ्कटे दैवयो गतः। सर्वदा सा जलदवह्नि ज्वालया परिपीडिता। ततः स नवराजो हि मातरं प्रति चोक्तवान् राजलक्ष्मी स सम्प्राप्ते यन्ते मातः प्रसादतः सर्वदानं करिष्येतु ब्राह्मणेभ्यश्च श्रद्धया इत्युक्त्वा देशदेशा च ब्राह्मणाः सन्निमन्त्रिताः। कपिलः शिष्यसंयुक्तः तदुद्दिश्य जगामसः। मुनिना कपिलेनाधो दृष्टा सा पापिनी तदा मुनिना परिपृष्टा सा दग्धकाष्ठाकृतिर्वधो। किं कुलं केन पापेन चेदृशी ते दशाधुना। मुनेस्तद्वचनं श्रुत्वा पापिनी वाक्यमब्रवीत्। जात्याहं ब्राह्मणी विप्र ह्यवस्था व्रतनिन्दया क्षुधा मां बाधते विद्वन् भुक्तशेषमिहानय। तेनैव मे क्षुधा शान्ति हृत्येवं प्रार्थयाम्यहम्। ओमित्युक्त्वा गतो विप्रो नवराजनिवेशनं। तत्र भुक्त्वा महद्भोज्यं दानादि प्राप्य वै ततः सर्वे द्विजागता गेहान् स्वान् स्वानेव मुदान्विताः। मुनिना याचितुं नैव शक्यते लज्जया तदा। इतस्ततो भ्रमन् विप्रो नवराज नृपाङ्गणे मात्रा नृपस्य ददृष्टः सा ततो जिज्ञासितो द्विजः। नृपमात्रा मुनिः पृष्टः किं वा कार्यं भवतस्त्विह। तेन चोक्तं परार्थं च याच्यते भोज्यमात्रकं। भाण्डारिका इति श्रुत्वा दातुं भाण्डगृहं ययोः। पक्वान्नादि प्रपूर्णं तद् व्रतनिन्दा प्रभावतः। रिक्तं भाण्डगृहं जातं सर्वे दृष्ट्वा हि सत्रपाः। नृपमात्रे परावृत्य ते वदन् सर्वमेव हि। सोवाच तद्वचः श्रुत्वा दीयतां भोजमात्रकं। तस्यास्तद्वचनं ज्ञात्वा कृतवन्तस्तथैव ते। नूतने मृण्मये भाण्डे कृत्वा भोज्यं त्वरान्वितः। मुनिर्गतश्च पापेन युक्ता सा यत्र तिष्ठति। वैष्णव्युवाच स्वस्थानी परमेश्वर्या विधिवद् व्रतमाचर। तेन स्वस्थानलाभस्ते भविष्यति न संशयः इत्युक्त्वान्तर्हिता देवी वैष्णवी कामरूपिणी। तथा कृतं व्रतं सर्वं यथा देव्या प्रभासितं। दध्यपूपे तथा देव्या ह्यप्राप्ति व्रतकर्मणि। शर्करायास्तपो ततो पूपं नदी पङ्कस्य वै दधि कृत्वा समर्पितं बद्ध्वा तद्वयं सततां गतम्। अष्टपूपं ससूत्रादि नमस्कृत्य पुनः पुनः नद्यां क्षिप्तं तथा शीघ्रं तत्स्पर्शं प्राप्य नागिनी। अष्टोत्तरशतं वर्षं पुरुषेण विवर्जिता नागेन मिलिता या तद् ह्यपूपस्पर्शनादिभिः स पापैर्विनिर्मुक्ता बभूवातीव सुन्दरी। आशिषं च ददौ तस्यै नागकन्या दिव्यस्मिता। ततो बभूव सा पापा महालक्ष्मी स्वरूपिणी। केनाप्यागत्य राज्ञेथ कथिता सुन्दरी कथा। पथिकस्य वचः श्रुत्वा अनुचराः प्रेषिताः पुनः नानावाद्यादिघोषेण वेदघोषेण वै ततः स्वीये गृहे समायाता नवराजस्य भोगिनी। गोमयायाः पदद्वन्द्वं सुन्दरी प्रणनामसा। मात्रा पत्न्या च संयुक्तो नवराजो नराधिपः। प्राप्तं निष्कण्टकं राज्यं बुभुजे सर्वसम्मतं। स्वस्थानी परमेश्वर्याः कथां श्रुत्वा च श्रद्धया अपुत्रा पुत्रमाप्नोति पत्युः प्रीतिं च विन्दति। कथाश्रवणमात्रेण हयमेधफलं लभेत्। इति श्रीस्वस्थानी कथा समाप्तम्।
श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणि गोविन्द दामोदर माधवेति। श्री स्वस्थानी देव्यै नमः। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुखकथा तो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतु द्वादशस्कन्धसारं पिब परसुखहेतु द्वादशस्कन्धसारं पिब परसुखहेतु द्वादशस्कन्धसारं। आज कहाँ सुतेको त?
बुबा छोरा आइस्यो।
अनि आज कोसँग सुतेको?
मामु।
मामुसँग सुत्नु हुन्न नि, किन सुतेको? मामुसँग सुत्नु हुन्न, मामुलाई सन्चो छैन, नसुत्नु पर्ने। हरिशरणम हरिशरणम। श्रीकृष्ण म आउँछु जाऊ। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामितमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणि गोविन्द दामोदर माधवेति। ओम नमो विष्णवे नमः। राधाकृष्णाभ्यां नमः। स्वस्थानि देव्यै नमः। नमो नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुष्ठित स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी देव्यै।